यहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
समग्र राजनीतिको समीक्षा गर्दै गर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त मिलेर बनाएको सरकार सुशासन, जुन चाहिँ सुशासन छ, सुशासनलाई ध्यान दिन नसकेको र चाहिँ जनतामा एक खालको चाहिँ वितृष्णा पैदा भएको, युवामा निराशा छाएकोले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ यो राजनीतिलाई चाहिँ नि सकारात्मक तरिकाले चाहिँ नि सरकार सञ्चालन भइरहेको भनेर चाहिँ भन्न मिल्दैन।
हजुर।
अनि व्याप्त भ्रष्टाचारका कुराहरू पनि छन्, तमाम भ्रष्टाचारका कुराहरू छन्। एकजना बालवाला मन्त्रीले चाहिँ नि बसेर चाहिँ नि त्यता चाहिँ लाखौँ करोडौँका चाहिँ घुसका काण्डका कुराहरू चाहिँ मन्त्री क्वार्टरमा बसेर गर्ने भनिसके समग्र यस्तो अहिलेको अवस्थालाई त पोजिटिभ रूपले लिएर सकारात्मक तरिकाले सरकारले काम गरिरहेको छ भनेर भन्न त कसैले पनि सक्दैन, मैले मात्र होइन।
भनेपछि वर्तमान सरकारको काम कारबाहीप्रति तपाईँ त्यति सन्तुष्टि हुनुहुन्न?
होइन, म मात्रको कुरै भएन नि, सिङ्गो जनता सन्तुष्टि छैनन्, युवा सन्तुष्टि छैनन्, विभिन्न खालका आक्रोशहरू छन्, विभिन्न खालका आन्दोलनहरू छन्। तपाईँले देखिरहनु भएको यही शिक्षा आन्दोलन भए, राजा फर्काउने खालका आन्दोलनहरू पनि भए, तपाईँको चाहिँ अहिले सहकारी पीडितहरू पनि अहिले पनि आन्दोलनमा छन्, मिटर ब्याजीहरू पनि अहिले आन्दोलनमा छन्। कसरी चाहिँ नि के कारणले चाहिँ यसलाई चाहिँ राम्रो र सरकारको डेलिभरी भनेर राम्रो डेलिभरी भयो भनेर चाहिँ भन्न सकिन्छ।
भनेपछि वर्तमान राजनीति अहिले भद्रगोलको अवस्थामा छैन तपाईँको भनाइमा?
भद्रगोल पनि चरम भद्रगोलको, जुन चाहिँ दुईवटा नेपालका दुईवटा प्रमुख पार्टीहरू जुन चाहिँ शक्तिशाली पार्टीहरूले चाहिँ सरकार सञ्चालन गर्दै गर्दाखेरि सुशासनको चाहिँ राम्रो परिणाम दिन सक्दैनन् भने चाहिँ नि यत्रो दुई लगभग लगभग दुईटैको नजिकको सरकारले सुशासनको प्रक्रियालाई चाहिँ एउटा वेमा लैजान सक्दैनन् भने अब अरू पार्टीहरूले आएर चाहिँ नि अब साना पार्टीहरू टुक्रा टाक्री जोडेर आएको पार्टीहरूले चाहिँ नि दिन्छन् भनेर भन्न सक्ने अवस्था रहेन। तर योभन्दा अगाडि 18-19 महिना चलाउँदै गर्दाखेरि नेकपा माओवादी सरकारले यसो सुशासनको चाहिँ नि एकदम चाहिँ अनुभूति चाहिँ जनतामा भएको थियो, राज्य भएको अनुभूति थियो। अहिले त आज बाटोमा एक ठाउँ जाँदै गर्दाखेरि मैले सुने अब यो हाम्रो मुलुकमा राज्य छ र सरकार छ र भन्ने खालको कुरा जस्तो चाहिँ जनतामा त्यस्तो खालको निराश, चरम निराशाजनक अवस्था छ।
प्रमुख ठुला दलहरूप्रति जनतामा त्यति वितृष्णा फैलिएको अथवा वितृष्णा बढ्दै गएको यो मूल कारण के हो?
प्रमुख दलहरूप्रति फैलिनुको कारण त चाहिँ यी सुशासन कायम गर्न नसक्नु, चाहिँ राज्यको अनुभूति चाहिँ जनतालाई फिल गराउन नसक्नु, यी विभिन्न कारणहरू हुन् नि। जनतालाई सरकार छ भन्ने एउटा आभासै छैन। हाम्रो मुलुकमा राज्य छ, राज्य भनेको त जनताको एउटा अभिभावक हो, त्यस्तो खालको आभास नभएसम्म अनि सुशासनका कुरा त्यसपछि ठुल्ठुला कुरा गरेर हुन्छ र भने
यो अवस्थाले त फेरि अब 84को चुनावमा फेरि पत्ता साफ हुने जस्तो अवस्था देखिन्छ नि फेरि जनतामा फेरि नयाँ नयाँ दलहरूप्रति जनतामा आकर्षण बढ्दैछ।
यस्तो छ। यहाँ अब यो यस्तो छ जनतामा आकर्षण र विकर्षणको कुरा मैले यसमा चाहिँ अब यो हामी जनता, तपाईँ हामी जनतामा पनि दोषी छौँ कि छनौट गर्दाखेरि चाहिँ नि सही दल अनि सकारात्मक सोच भएको दल, व्यवस्था जसले बलियो बनाउँछ त्यस्ता खालका दलहरूलाई छनौट गर्नु पऱ्यो नि।
हजुर
भोट हाल्ने बेला मासु भातको भरमा बिक्ने जनता, त्यसपछि चाहिँ अहिले आएर चाहिँ पार्टीलाई गुनासो नगर्नुहोस् भन्छु कि मैले वास्तवमा जनतालाई।
हजुर।
किन भन्दाखेरि चाहिँ छनौट गरेको त जनताले त हो नि। जनताले चाहिँ नि सजाय दिन त पाउँछन् नि, आखिरीमा सजाय दिन त ठाउँ छैन। प्रत्येक 5 वर्षमा चाहिँ निर्वाचन हुन्छ, निर्वाचनको माध्यमद्वारा दलहरूलाई सचेत गराउन सक्छन् नि, तर त्यस्तो गरेको यहाँ पाइएन। किन भन्दा 2007 सालदेखिका पार्टी हुन् यिनी, जनतालाई शासन गरेका यिनी दलहरू हुन्, हिजो राजासित सँगै शासन गरेका पनि यिनी दुईवटा दल हुन्। र अहिले चाहिँ गणतन्त्र आइसकेपछि पनि जनताले यिनैलाई रुचाउनु भनेको त एउटा चाहिँ नि पटक्कै मिलेको अवस्था चाहिँ भएन कि। किन भन्दा यिनीहरूले त यी त टेस्टेड दल हो नि वास्तवमा भन्ने नि त। माओवादीहरू त अलिक पछाडि आयो, व्यवस्था परिवर्तनका लागि 10 वर्षसम्म सङ्घर्ष गरे, अनि जनताका पिरमर्काहरू चाहिँ नि माओवादीहरूले चाहिँ बुझेका कारणले गर्दाखेरि 18 महिना चाहिँ नि हाम्रो चाहिँ नि अध्यक्ष कमरेडले शासन सत्ता सञ्चालन गर्दै गर्दाखेरिको चाहिँ नि अनुभूति र अहिलेको अनुभूतिमा त यहाँले पनि त पक्कै फरक पाउनु भयो होला कि।
अहिले सरकार ढल्ने बाहिर हल्ला चलिरहेको छ, यो वास्तविकता हो या यो हल्ला हो, यो तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
यस्तो छ, अब यो सरकार त अहिले तत्कालै ढल्ने जस्तो चाहिँ मैले अब चाहिँ मेरो विचारमा अहिले भर्खर आजको भोलि ढल्ने अवस्था छैन।
होइन, पार्टीभित्र
तर यो सरकार सञ्चालन भइराख्दाखेरि पनि जनताले कुनै खालको अनुभूति गर्न सकेनन्।
होइन, सत्तारूढ दल नेकपा एमाले भित्र आन्तरिक चलो बढिरहेको छ, त्यस कारणले।
अब एमाले भित्र त हेर्नुहोस्, अब त्यो एमाले भन्ने पार्टी त पुरै चाहिँ नि अब यो पार्टी नै मैले त एउटा कम्पनी भन्छु। अब अहिले खास गरी भन्नु भने एमाले पार्टीभित्र त मलाई चाहिँ त पार्टी जस्तै लाग्दैन।
त्यहाँ चाहिँ अब सबै बसेका चाहिँ नेताहरूले चाहिँ अब केपी शर्मा ओलीको विरुद्धमा अथवा चाहिँ गलत विषयमा चाहिँ एउटा कुरा चाहिँ उठाउन नसक्ने त्यस्तो खालको पार्टीमा बसेर चाहिँ त्यो हुन्न भनेर केही अहिले केही सामान्य आवाजहरू सुनिन थालेका छन्। त्यो स्वाभाविक थियो र हुन जरुरी पनि थियो।
नेताहरू निरीह भएर बसेका छन् होइन?
निरीह भएर बसेको थियो। अहिले काहीँ कता कता सुनिन आयो, त्यो चाहिँ जरुरी विषय हो। कम्युनिस्ट पार्टीमा चाहिँ बोल्ने र आफ्ना चाहिँ ओपिनियनहरू राख्ने चाहिँ अधिकार हुन्छ। कम्युनिस्ट पार्टीभित्र चाहिँ एउटा स्वाभिमानका चाहिँ के अरे क्याडरहरू हुन्छन् र त्यस्तो खालको चाहिँ उसमा देखिएन चाहिँ एमाले पार्टीमा।
मानिलिउँ अब यो सरकार ढलिहाल्यो, त्यस्तो अवस्थामा माओवादी केन्द्र सरकारमा जाने सम्भावना कति रहन्छ?
हेर्नुहोस्, अब माओवादी एउटा जिम्मेवार दल हो। यो मुलुकमा मैले सबैलाई घाम जस्तै सर्लङ्गै छ। यो मुलुकका नेता भनेकै मैले त फेरि अब तपाईँको पार्टी भएर सराएर भन्नुभयो भन्नु त्यसो भन्न खोज्नुभयो त्यो पटक्कै होइन। परिवर्तनका वाहक शक्ति र वाहक नेता भनेका मैले मान्ने भनेको हो। एकजना नेपाल कम्युनिस्ट पार्टी स्थापनाका कार चाहिँ हाम्रो पुष्पलाल श्रेष्ठ, अर्को बी.पी. कोइराला अनि कमरेड प्रचण्ड नै हो। तिनी अरू नेताहरू भनेको उनीहरू खासै चाहिँ अब चाहिँ त्यो होमा हैसे गरेका मात्रै हुन्, तर चाहिँ उनीहरूले चाहिँ खासै चाहिँ यो परिवर्तनका चाहिँ जुन चाहिँ परिवर्तनकारी चाहिँ संयन्त्रहरू छन्, जस्तो चाहिँ त्यसमा चाहिँ आमूल परिवर्तन भयो, गणतन्त्रदेखि लिएर चाहिँ प्रजातन्त्रका लडाइँहरू, त्यसपछि कम्युनिस्ट पार्टीको स्थापनादेखि लिएर सारा गरेको भनेका यिनी तिनवटा पार्टीका तिनवटा मुख्य दलका तिनवटा नेता, एउटा कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, अर्को चाहिँ पुष्पलाल श्रेष्ठ, अर्को बी.पी. कोइराला नै हुन्। नै अरूको खासै भूमिका यहाँले पनि अनुभूति गर्नुभयो होला। यहाँ पनि सचेत नागरिक त पत्रकार भने सचेत नागरिक भन्ने त राष्ट्रको चौथो अङ्ग भनेर भनिन्छ। ल मलाई भनिदिनुहोस्, यो तिनवटा दलका तिनवटा नेताको मैले नाम लिएँ, उहाँहरूभन्दा कुनै परिवर्तनको भूमिकामा चाहिँ एउटा अभिन्न चाहिँ के अरे अङ्ग भएर उभिएको चाहिँ कुनै दलको नेताहरू छ त त्यहाँ? यिनी तिनवटा दलका नेता, तिनवटा दलका पनि नाम लिएका नेताहरू, अरू सबै चाहिँ यिनी आएर पनि गएर हुन्।
माओवादी केन्द्र यतिखेर प्रमुख प्रतिपक्षको भूमिकामा छ, तर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आलोचना खेपिरहेको छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब प्रतिपक्ष भने कमजोर प्रतिपक्ष, किन भन्दाखेरि चाहिँ नि प्रतिपक्ष त कमजोर, हामी त 32-33 सिट भनेर खिसी गर्ने दलमध्येका हौँ। त्यो त जनताले हामीलाई चाहिँ नि हामी त आशा गर्नु र हामीलाई गुनासो गर्नु जनताको अधिकार चाहिँ मैले चाहिँ खासै देखेको थिइनँ कि भोट जति एमालेको आँखा दिने अनि चाहिँ माओवादी र प्रचण्डले देश बनाएन भनेर चाहिँ गुनासो गरेर हुन्छ? जिम्मा दिएको खै हामीलाई आएको 10-12 लाख महत्त्व हामीले गर्नु नसक्ने भूमिका हामीले निर्वाह गरिरहेका छौँ।
प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेप्रति अब जनताले उसलाई के अरे नेकपा माओवादी केन्द्रलाई भोट दिएनन् होइन, भोट दिएनन्, अझ अलिक बढी भोट दिएनन्, बढी सिट दिएनन्।
होइन जनताले हामीलाई भारी नै बोकाएन कि जिम्मेवारीको त्यो एउटा भारी हुन्छ नि, त्यो भारी नबोकाइसकेपछि त हामीले पनि त चाहिँ नि आफ्नो भूमिका आफ्नो हैसियत जे छ त्यही अनुसार गर्ने नि त। खाना खाँदाखेरि पनि ज्यान कस्तो छ, कति भात खाइन्छ भन्ने त्यसमा चाहिँ भर पर्छ नि त। कसैले धेरै खान्छ अथवा ज्यान ठुलो भएको अलि धेरै खान्छन् होला। अब हाम्रो पार्टीको हैसियत र गणितका हिसाबले चाहिँ भन्दाखेरि यो संसदीय अभ्यास गर्दै गर्दाखेरि त चाहिँ दललाई त चाहिँ जनताले त मत त दिनु पऱ्यो नि त, आखिर जनताको प्रतिनिधि बनाएर पठायो नि त। जति दल जनताले जति जिम्मेवारी दियो त्यसको लागि चाहिँ हामीले पुरै चाहिँ जनताको चाहिँ रक्षा गरेका छौँ, जनताको चाहिँ आवाजहरू चाहिँ बुलन्द गरेका छौँ सडकदेखि लिएर चाहिँ नि सदनसम्म।
अब यो साना दलहरूप्रति जनताको आकर्षण बढ्दै गइरहेको छ। यसले गर्दा 84 चुनावमा ठुला दलहरूलाई ठुलो ऐ पनि त्यो प्रसङ्ग आयो, यसले ठुलो धक्का लाग्ने आकलन भइरहेको छ।
यसो छ फेरि अब साना दलप्रति आकर्षण बढेको भनेर हजुरले जसरी भन्नुभयो, मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि अब अहिले चाहिँ रासपा भन्ने दल एउटा आयो। यो रासपाको मत भनेको चाहिँ नि मलाई लाग्छ सबै चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादीकै कारणले गर्दाखेरि चाहिँ त्यो वितिश्वाको मत हो, खासै कुनै चाहिँ जग भएको चाहिँ मत होइन त्यो।
विचार नीति सिद्धान्त
त्यो चाहिँ नि विचार नीति सिद्धान्त त्यसको कुनै छैन। ती गणतन्त्रवादी हुन् कि चाहिँ राजतन्त्रवादी हुन् कि कस्ता हुन्, यी त एउटा खालको कस्तो हुन् इलाइट वर्गको पार्टी भन्छु कि म त।
छुट्या छैन।
तिनले चाहिँ गरिब निमुखा चाहिँ जुन एउटा पिँधमा भएका चाहिँ जनताको चाहिँ विषयहरूलाई सम्बोधन गर्न सक्दैनन् र त्यस्ता खालका एजेन्डाहरू पनि अहिलेसम्म लगभग लगभग तपाईँको चाहिँ नि यो कति 3 वर्षको करिब करिब 3 वर्ष हुन थाल्यो उठाएको यहाँले सुन्नुहुन्छ। रासपा भन्ने पार्टीले चाहिँ नि कोही विदेशमा व्यापार गर्ने, विदेशमा चाहिँ आफ्ना पेसा व्यवसाय विदेशमा श्रीमती हुने, विदेशमा लोग्ने हुने, अनि त्यस्ता मान्छेहरूले चाहिँ नि आएर चाहिँ यहाँ आएर सामान्य एउटा किसानका चाहिँ दुःख मर्काका कुराहरूलाई लिएर आएर चाहिँ नि यिनीहरूले चाहिँ नि ऐन नियम कानुन बनाउँछन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, साना दलतिर आकर्षण हुनु भनेको अब उपाय नलाएर जनताले आफ्नो आक्रोश पोख्ने ठाउँ कहाँ हो भन्दाखेरि फ्याट्ट त्यहाँ भयो। किन जिम्मेवार दलहरूले चाहिँ जिम्मेवारी जनताको जिम्मेवारी पुरा गर्न नसक्दाखेरि आक्रोशको मत हो त्यो।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्रका कार्यकर्ताहरू त्यहाँ गएर सदस्यता ल्याएको पनि लाखौँ लाख सदस्य बढेका छन्।
माओवादी पनि जोड्नु हो त्यो आक्रोशको मत हो, आक्रोशको मत हो, त्यसबाट निकास चाहिँ हुँदै हुन्न कुनै पनि हालतमा। किन भन्दाखेरि जे चिज कहाँ एउटा घर बनाउनु त जग बलियो तरिकाले खन्न पर्छ। उसको राजसभाको बेस के हो? यो लोकतन्त्रले, यही गणतन्त्रले दिएको चाहिँ नि एउटा चाहिँ के अरे ऊ हो नि, उपहार हो नि त राजसभा भन्ने दल त। नै त कुनै सङ्घर्षमा भूमिका छ, कुनै आन्दोलनमा कुनै सङ्घर्षको भूमिका छैन भनिसकेपछि अब उनीहरूले चाहिँ देश बनाउँछन् भन्ने त मलाई त लाग्दैन पटक्कै पनि।
अब
उनीहरू एउटा इलाइट वर्गको पार्टी हो त्यो।
काङ्ग्रेसलाई पनि हेरियो, एमाले पनि हेरियो, माओवादी पनि हेरियो, सरकार सबैलाई पालो पालो दियो। अब एकपल्ट राजसभालाई दिनु पऱ्यो जनताले, फेरि 84मा बहुमत दिने हो नि।
त्यो फेरि गल्ती हुन्छ जनताको, त्यो फेरि गल्ती हुन्छ। जनताले चाहिँ सही ठम्याउन सक्नु पर्यो होइन। कुन सत्ताले, कुन शासकले कस्ता कस्ता काम गरेका थिए, कुनको कस्तो खालको ऐतिहासिक पृष्ठभूमि छ, त्यस्ता पत्ता लगाएर चाहिँ नि जनताले चाहिँ नै निर्णय लिने हो। यो कुरा त हाम्रो हातमा त केही पनि हुन्न।
84मा नेकपा माओवादीको स्थान के होला, कस्तो देख्नुभयो तपाईँ यसो विश्लेषण अहिलेको त
होइन, मैले विश्लेषण भन्दा पनि जनताले कुरा बुझ्नुपर्छ। विश्लेषण अब ठ्याक्कै भन्ने कुरा भएन।
होइन, सदस्यता बढेको आधारले
पुँजी हेर्नुहोस्, पुँजीको हिसाबले, जनताका मुद्दाको हिसाबले माओवादी एकदम के अरे अहिले भएका पार्टी भने सबैभन्दा फर्स्ट पार्टी हो। तपाईँले भन्न सक्नुहुन्छ जनता के माओवादीले चाहिँ कस्ता पिँधमा बसेका मान्छेहरूलाई लिएर आएर चाहिँ राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर महिलालाई चाहिँ नि राष्ट्रपतिदेखि लिएर विभिन्न पदमा पार्लियामेन्टमा आइसकेपछि दलितका चाहिँ हक अधिकार कति चाहिँ उ भए, अनि अल्पसङ्ख्यकका हक अधिकार कति चाहिँ के अरे भए भनिसकेपछि माओवादीसित व्यापक पुँजी छ, जनताको मुद्दाको पुँजी छ, जनताका मुद्दाको, जनताका समस्याहरूको एउटा पुँजी छ।
पहिलाभन्दा
अब त्यसलाई छनौट गर्ने त जनताले नै हो। आखिर माओवादीलाई चाहिँ नि पहिचान गर्न सक्नु पर्यो जनताले, त्यति हो। माओवादीले नै जनताका मुद्दाहरू एड्रेस गर्ने हो, माओवादीले नै हल गर्ने समस्या।
माओवादीको सदस्यहरू बढेको भन्ने कुरो आएको छ बाहिर, होइन? यसो त्यसमा
अहिले पार्टीमा एउटा चाहिँ सञ्चार, एउटा सञ्चार चाहिँ भएको जहाँसम्म चाहिँ जनताले ल कुरो बुझाउनुपर्छ। खास चाहिँ तपाईँहरूको सेवक हामी हो भनेर चाहिँ नेताहरू चाहिँ जनतासँग जानुपर्छ। र चाहिँ अहिले वाइसेलले चाहिँ उत्पादनका कुराहरू लिएर आइरहेको छ, त्यसमा सिङ्गो पार्टी नै चाहिँ लाएर जनतासित नजिकेर
त्यही त पार्टीहरू सरकारमा जानुभन्दा सरकारदेखि बाहिर बस्दाखेरि जनाधार बढ्ने सम्भावना।
होइन, हाम्रो मतै होइन, हामीलाई जनताले सरकारमा जाऊ, हामीलाई चाहिँ शासन गर, हाम्रा मुद्दाहरू एड्रेस गरेर भनेर जनताले भनेकै होइनन्। जम्मा चाहिँ नि त 8-10 लाख 10-12 लाख मत दिएर चाहिँ नि अनि 30-25वटा सिट दिएर चाहिँ नि हामीमाथि शासन गर भनेर भनेकै होइन। त्यही भएर अहिले हामी जनताकै जाने हो।
पहिला जान हो नि त, सरकारमा त जान हो, नेतृत्व पनि गर्नु हो दलको।
त्यति बेला नेतृत्व गर्दाखेरिको चाहिँ एउटा रिजल्ट त निकालेको थियो नि, यी सुन तस्करीदेखि लिएर चाहिँ नि भुटानी शरणार्थीदेखि लिएर विभिन्न यिनी काण्डहरू त चाहिँ तमाम धेरै पहिलादेखि चाहिँ चलिआएका रहेछन्। त्यस्ता विषयहरू त हामीले जनताको यस्तो यस्तो छ है भनेर देखाइदिउँ नि। अब त त्यस्ता चिजहरू त यसले माओवादीले खोज्ने रहेछ भन्ने थाहा पाइसकेपछि त अब जनताले चाहिँ कसलाई इलेक्टेड गराउने हो त्यो जनताले बुझ्नु पऱ्यो नि त। अरू काङ्ग्रेस एमाले अरू दलहरू त थिए नि, राप्रपा भन्ने दलहरू त थिए नि, त्यस्ता चाहिँ कुकृतिहरू त भइराख्ने रहेछन् नि त देशमा। त्यस्ता विषयहरू बाहिर ल्याइदिएको कसले हो?
एक थरीले राजा अब देश बचाउ भन्दै सडकमा उत्रे, त्यसपछि जनता पनि अब व्यापक रूपले आयो, अनि बिस्तारै सेलाएको छ। यसबारे के भन्नुहुन्छ?
राजाको सम्भावना देख्दिनँ मैले।
छ होइन, जनताले समर्थन गरेका हुन् नि, अहिले तितर बितर त भयो।
जनताले समर्थन गरेका त्यो आन्दोलन टुङ्गोमा लाग्थ्यो, जनताले समर्थन गरेका होइनन्। केही चाहिँ नि मान्छेहरूले चाहिँ अब जस्तो चाहिँ अब यो वितृष्णाको झुन्ड हो त्यो पनि। किन भन्दाखेरि यी दलहरूले केही गरेन, यी दलहरूले चाहिँ जनतालाई चाहिँ के अरे चाहिँ निराश बनाउने, त्यसपछि आफू मोजमस्ती गर्ने, बङ्गला किन्ने, गाडी किन्ने, के गर्ने, अनि त्यसपछि त्यसैको आक्रोश चाहिँ यिनीहरूलाई बनाउनु भन्दा राजै ठिक रहेछ कि भनेर चाहिँ एउटा सानो तब्का चाहिँ नि त्यहाँतिर लागेको हो। त्यो पक्कै पनि हो, त्यो जनआक्रोशै हो, ती जनतै हुन्, त्यहाँ आएका जनतै हुन्। त्यो मैले अरू कुरो के भन्न चाहन्न यो विषयमा।
अब जाँदा जाँदै तपाईँलाई मनमा लागेका अथवा केही यो प्रश्न सोधिदिए भए हुन्थ्यो जस्तो लागेको छ भने केही भन्न सक्नुहुन्छ?
मुख्य कुरा भनेको त चाहिँ यो शक्ति भनेको जनता हो। जनताले जसलाई चाहिँ के अरे निर्णायक भूमिकामा पठाउँछन् त्यसले नै चाहिँ के अरे जनताको समस्याहरू हल गर्ने हो। त्यो निर्णायक भूमिकामा पठाउने मान्छेलाई जनताले चाहिँ नि सही ठम्याएर उसको क्वालिटीदेखि लिएर उसले चाहिँ जनताका दुःख पिर मर्काहरू चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ गहन अध्ययन गरेर पठाउनु पऱ्यो भने पठायो भने जनताका मुद्दाहरू चाहिँ नि बल्ल टुङ्गोमा लाग्छन् भनेर पनि जनतालाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू नझुक्किनु होला, धेरैचोटि टेस्टेड भइयो, हामीले धेरैचोटि विभिन्न खालको दलहरू टेस्ट गरियो। अब असाध्यै चाहिँ अध्ययन गरेर दललाई भोट दिएर आफ्ना चाहिँ मुद्दाहरू र आफ्ना समस्याहरूलाई देश विकास, देशमै रोजगारी, देशमै चाहिँ स्वास्थ्य उपचारदेखि लिएर देशमै शिक्षा, रोजगारी सबै कुराहरूलाई चाहिँ नि कुन चाहिँ दलले, कुन चाहिँ लिडरसिपले, कुन चाहिँ नेतृत्वले चाहिँ नि त्यसलाई चाहिँ निकास दिन सक्छ, नझुक्किनु होला भनेर जनतालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।